यो जिन्दगीको गोरेटोमा चाहिँ मैले धेरै कुरा सिकेँ, यत्रो वर्ष भएँ होइन। धेरै कुरा सिकेँ, भोगेँ, सिक्दैछु, भोग्दैछु अझै पनि। अझै के के सिक्न पर्ने छ, भोग्न पर्ने छ। त्यही भएर मैले चाहिँ होइन आफन्तबाट र साथीभाइबाट म धेरै टाढा छु। त्यही भएर म आफ्नै जिन्दगीमा यसरी मिठो मिठो पकाइ खाएर रमाउँदै घरमा बस्छु। मलाई चाहिँ अरूलाई खुसी पार्छु भन्दा भन्दै आफू दुखी नै भइएको थाहा पाइएन। त्यही भएर म चाहिँ अब कसैलाई पनि खुसी पार्छु, उसको लागि नै गर्छु भन्न चाहिँ म कसैलाई पनि गर्दिनँ पनि, भन्दिनँ पनि। त्यही भएर म चाहिँ आफूले आफूलाई खुसी पार्छु, आफूले आफूलाई माया गर्छु। त्यही भएर म चाहिँ अनि यसरी मिठो मिठो पकाएर खान्छु आफ्नै। ल साथीभाइ हो, आफन्तहरू, मेरो यो भिडियो हेरेर चाहिँ मजाले इन्जोय गर्नु होला होइन, लाइक कमेन्ट पनि गरिदिनु होला। अनि त्यही भएर म चाहिँ अब आफूले आफूलाई खुसी पार्छु, आफ्नो जिन्दगीमा रमाइछु। एकै छाक भात खाए पनि, एक छाक भात नखाए पनि आफ्नो जिन्दगीमा मस्त छु, खुसी छु। अनि सिङ्गल फ्यामिली, ह्याप्पी फ्यामिली भएर बसिरहेको छु। सो आफूले आफूलाई माया गर्नुहोस् अनि यसरी मिठो मिठो बनाएर खानुहोस्, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस्। आफ्नो फ्यामिलीसँग जति आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्यो त्यति नै आफ्नो बन्डिङहरू राम्रो हुन्छ। अरूलाई त सुनको हात्ती नै उपहार दिए पनि यसले दियो चाहिँ भन्दैनन् होइन। त गरुन्जेलसम्म चाहिँ दियो भन्छन्, तर त्यसपछि चाहिँ भन्दैन।